नमस्कार, आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। विगत 10 वर्षमा राजनीतिक दलले गरेका 10 मूलभूत गल्तीहरू जसको कारणले युवाहरू सडकमा छाती र टाउकोमा गोली खानका लागि तयार भए। पुराना दलका विरुद्धमा युवाहरू सत्ता परिवर्तनका लागि सडकमा स्वतःस्फूर्त रूपमा आउन तयार भए। 2072 यता 2082 सम्म आइपुग्दा 9 जना प्रधानमन्त्री प्राप्त गरे। यो 9 जना प्रधानमन्त्रीको अनुहार हेर्दा तिनै व्यक्तिहरू पालो फेरो गरेर प्रधानमन्त्री भए, तर मुलुकले मूलभूत रूपमा कुनै पनि उपलब्धि हासिल गर्न सकेन। दलका नेताहरू बारम्बार पदमा जाने, दलका शीर्षस्थ नेताहरू देशको नेतृत्व गर्ने, दलका नेताहरू एउटै अनुहार बारम्बार मन्त्रालय फेरेर मन्त्री हुने, तर मुलुकले कुनै पनि उपलब्धि हासिल गर्न नसक्दा युवाहरूभित्र विद्रोहको चेतना भर्ने काम भयो र अन्ततः युवाहरू सडकमा आइपुगे। दलको गल्ती नम्बर 1, बाचा र व्यवहारमा ठुलो अन्तर। हामी अलिकति अलिकति पछि फर्केर हेर्नुपर्छ। 2062-63को जनआन्दोलनपछि दलहरू टुडी खेलमा उभिएर सामूहिक रूपमा बाचा गरेका थिए। अब हामी सुध्रिन्छौँ, देश र जनताको हितमा काम गर्छौँ, देश र जनताको भलो हुने काममा हामी केन्द्रित हुन्छौँ, देश र जनतालाई केन्द्रमा राखेर काम गर्छौँ। तर समय बित्दै जाँदा दलका ती तमाम नेताहरू ती बाचा र प्रतिबद्धता बिर्सिँदै गए। कथनी र करनीमा आकाश जमिनको अन्तर देखा पर्न थाल्यो। नेताहरूको बोली र व्यवहारमा पटक्कै तादाम्यता देखिँदैन थियो र यी गल्तीहरू नेताहरू विगतदेखि निरन्तर रूपमा गर्दै आए। नेताहरूले आम जनताको हितमा, खास गरिकन राजनीतिक दलहरूले युवाहरूको रोजगारीको सवालमा, शिक्षाको सवालमा, स्वदेशमै थुप्रै अवसरहरू सिर्जना गर्ने सवालमा बाचा र प्रतिबद्धताहरू नगरेका होइनन्, तर ती बाचा र प्रतिबद्धताहरूको कार्यान्वयन भने दलहरूले कहिले पनि गर्न चाहेनन्, त्यतातिर ध्यान दिँदै दिएनन्। चुनावका ताका दलहरूले मिठो मसिनो भाषा प्रयोग गरेर घोषणापत्रहरू जारी गरेको देखिन्छ। दलहरूले घोषणापत्रमा देशको कायापलट गर्ने परिकल्पना पनि गरेको देखिन्छ। शब्दका थैलीहरूले भरिएका ती घोषणापत्रहरू केवल घोषणापत्रमा मात्रै सीमित रहेको आम युवाहरूको बुझाइरहेको छ। युवाहरूले दलका घोषणापत्रहरू पढ्दा यो देश कायापलट हुने अनुमान र परिकल्पना गर्छन्, तर व्यवहारिक रूपमा निर्वाचन सकिए लगतै अर्को निर्वाचन नआउँदासम्म ती घोषणापत्र धमिराले खाने बाहेक अरू केही पनि कामको लागि सदुपयोग भएको देखिँदैन। दलका नेताहरूले नै आफैले लेखेका घोषणापत्र फेरि कहिले पल्टाएर पढ्ने नगरेको यो कटु यथार्थ हो। दलका घोषणापत्रहरू जुन प्रकारले आम जनताबीच चुनावी ताका गएर प्रतिबद्धताहरू गरिन्छ, ती प्रतिबद्धताहरू कहिले बाचा र व्यवहारिक रूपमा लागू गर्नेतिर कहिले पनि प्रयास गरिएन। यो दलहरूले युवाको चाहना, इच्छा, आकांक्षालाई सम्बोधन गर्न नसक्ने ठहर गरेको देखिन्छ। गल्ती नम्बर 2, नयाँ पुस्तालाई अस्वीकार। पुराना दलभित्र नेतृत्व हस्तान्तरणको विषय केवल बहसमा मात्रै सीमित रह्यो। दलभित्र रहेका आशलाग्दा युवाहरू जहिले पनि दरकिनार गरेर राखियो, उनीहरूलाई छायामा पार्ने काम भयो राजनीतिक नेतृत्वहरूबाटै। पुराना दलभित्र क्षमतावान युवाहरू नभएका होइनन्, तर ती युवाहरूलाई मूलधारमा ल्याउने र नेतृत्व विकास गर्ने बाटोमा पुराना दलहरू कहिले पनि लागेनन्। बारम्बार पुराना दलका बुढा नेताहरू नै यो देशलाई बागडोर सम्हाल्ने बाटोमा आफ्नो पाइलाहरू अगाडि सारिरहे। पार्टीभित्र क्षमतावान युवाहरूलाई नेतृत्वमा आउनै नदिने चालहरू, षड्यन्त्रहरू रचिरहे। पार्टीभित्र रहेका क्षमतावान युवाहरूलाई आएका अवसरहरू पनि प्रदान नगर्ने गरेको देखियो। पार्टीभित्र अध्यक्ष वा शीर्ष नेतृत्वको गुणगान गर्ने, चापलुसी गर्ने, उनीहरूलाई खुसी पार्न जे पनि गर्न तयार हुने स्वार्थ समूहलाई मात्रै राजनीतिक दलका नेतृत्वले स्थान दिँदै गए। एउटै अनुहार बारम्बार विभिन्न अवसरहरूमा पुगेर नेतृत्व गरेको देखियो। जसले पार्टी नेतृत्व वा अध्यक्षलाई खुसी पार्न सक्थे तिनीहरूले बारम्बार अवसर प्राप्त गरेको देखियो। देश र जनताको हितमा कुनै पनि काम नहुने, एउटै पुरानो अनुहार बारम्बार फरक पदमा फरक ठाउँमा अवसर पाइरहने, तर त्यसले तात्विक फरक केही पनि ल्याउन नसकिने दृश्य हाम्रो सामु बारम्बार देखा पर्यो, जसले युवाहरूलाई ठिक लागेको देखिएन। यी बारम्बारका गल्तीहरूले गर्दा यी पुरानैहरूलाई एक पटक, दुई पटक, तीन पटक होइन, छ छ पटकभन्दा बढी पटक अवसरहरूमा पुगेको देख्दा र छेउमा रहेका क्षमतावान युवाहरू अवसर प्राप्त नगर्दा पार्टीभित्र र पार्टी बाहिरका युवा जमात यी पुराना अनुहार मारिसकेको अवस्थामा यो विद्रोहको एउटा बिन्दु नयाँ पुस्तालाई स्वीकार नगर्नुपर्ने। यस अर्थमा राजनीतिक दलभित्र अझै पनि क्षमतावान युवाहरूलाई अवसर नदिने नियत वा दुर्नियतले गर्दा यो विद्रोहको बिन्दुमा आइपुगेको हो भन्न सकिन्छ। दलहरूको गल्ती नम्बर 3, देशभित्र रोजगारी सिर्जना गर्न नसक्नु। तपाईँ हामी सबैलाई थाहा छ, यो नेपाल सरकारको तथ्याङ्क हो, औपचारिक तथ्याङ्क हो। प्रत्येक वर्ष नेपालको श्रम बजारमा 5 लाख युवाहरू आउने गरेका छन्। देशभित्र त्यसमध्ये केवल 1 लाख युवाले मात्रै अवसर प्राप्त गर्ने गरेका छन्। बाँकी 4 लाख युवाहरू बेरोजगार हुनु परेको यो दुर्भाग्यपूर्ण अवस्था हो। 4 लाख युवाहरूको सामु वैदेशिक रोजगारमा जानु बाहेक अन्य कुनै उपाय नै छैन। दलका नेताहरू बारम्बार सत्ता सञ्चालन गर्ने, सरकारमा जाने, तर ती बेरोजगार युवाहरूको बारेमा कहिले पनि गम्भीरतापूर्वक नसोच्ने। नेपालमा बेरोजगारीको अवस्था भयावह छ, विभिन्न अध्ययन अनुसन्धानले बताएका छन्। खासमा अशिक्षित युवाहरू मात्रै होइन कि शिक्षित युवाहरू पनि यो देशमा बेरोजगारी हुनु परेको दुर्भाग्यपूर्ण अवस्था छ। वैदेशिक रोजगारमा जान बाध्यात्मक अवस्थाको सिर्जना राज्यद्वारा नै सिर्जित गरिएको छ। देशभित्र उद्योग, कल कारखाना र रोजगारको वातावरण सिर्जना नगर्नु दलहरूको सबैभन्दा ठुलो गल्ती हो। दलहरूले रोजगारी सिर्जना गर्ने दीर्घकालीन योजनाहरू कहिले पनि अगाडि सार्न सकेनन्। बरु उल्टै युवाहरू वैदेशिक रोजगारमा जाने, युवाहरूले पठाएका रेमिटेन्समा यहाँ नेताहरू नेतृत्वले मोज मस्ती गर्ने, तर तिनै युवाहरूले भोग्दै आएका दुःख पीडालाई गम्भीरतापूर्वक नलिने यो अवस्थाको हामी साक्षी हुनु परेको तपाईँ हामी सबैले अनुभव गरेकै छौँ। त्यति मात्रै होइन, बाध्यात्मक अवस्थामा वैदेशिक रोजगारमा जान लागेका युवाहरू पासपोर्ट बनाउँदादेखि नै दुःख कष्ट र पीडाको सामना गर्नु परिरहेको कटु यथार्थ हो। युवाहरू खुल्लम खुल्ला रूपमा बिचौलियाहरूबाट ठगिएका, मेन पावरहरूबाट ठगिएका, दलालहरूबाट ठगिएका, सरकारी कर्मचारीहरूसँग ठगिएका छन्। सरकारी कर्मचारीहरूबाट पनि ठगिएको घटना यत्र तत्र सर्वत्र खुल्ला रूपमा हामीले देखेका छौँ। यो कसैबाट लुकेको छैन। शून्य लागतमा राज्यले वैदेशिक रोजगारमा युवाहरूले पठाउने प्रतिबद्धता र कानुन ल्याइरहँदा युवाहरू बिना कागज, बिना कुनै स्लिप मेन पावरलाई बुझाएर वैदेशिक रोजगारमा जानुपर्ने बाध्यात्मक स्थितिको सिर्जना राज्यद्वारा नै गरिएको देखिन्छ। एकातर्फ शून्य लागत भन्ने, अर्कोतर्फ मेन पावरलाई चोर बाटोबाट कुनै कागज नदिकन, कुनै प्रमाण नदिकन मोटो रकम बुझाएर युवाहरू दुःख पीडाका साथ विदेशिनुपर्ने बाध्यात्मक स्थिति सिर्जना भयो। वैदेशिक रोजगारमा गएकाहरूको दुःख र पीडाको हिसाब किताब गरी साध्य छैन। दिनहुँ हामी सामाजिक सञ्जालमा युवाहरू ठगिएका, लुटिएका, विदेशी भूमिमा दुःख पाएको घटनाहरू सुन्दा यसले जो कोहीलाई पनि विचलित बनाउने खालको अवस्था सिर्जना भयो। तर राज्य सञ्चालन गरिरहेका नेताहरूलाई कहिले पनि यी विषयवस्तुहरूले छोएनन्। उनीहरू यो विषयलाई गम्भीरतापूर्वक लिँदै लिएनन् र यसैका कारण युवाहरूको राज्य सञ्चालन गर्ने नेतृत्वप्रति आक्रोश बढ्दै गयो र मनभित्र विद्रोहको भावना जगाउने काम गर्यो। दलहरूले गरेको गल्ती नम्बर 4, भ्रष्टाचार र कारबाहीमा निष्क्रियता। यो 10 वर्षभित्र राजनीतिक दलको संलग्नतामा, सक्रियतामा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भएका छन्, जुन काण्डहरू तपाई हाम्रो सामु छर्लङ्ग छ, जुन काण्डहरूमा सिधा दलका नेताहरू, सिधा दलका नजिकका मान्छेहरू, सिधा दलमा राजनीतिक आबद्धता रहेका मान्छेहरू हात रहेको कुरा अब कसैबाट लुकेको छैन। तर राज्य सत्ताको दुरुपयोग गर्दै ती भ्रष्टाचार काण्डमा लिप्त भएकाहरूलाई कारवाही गर्नुको सट्टा उल्टै उनीहरूलाई बक्सिस दिने काम भयो, उनीहरूलाई जोगाउने काम भयो। यस्तो गतिविधिले युवाहरूलाई यस प्रणालीप्रति वितृष्णा र विश्वास गुमाउने वातावरण सृजना भयो र युवाहरूमा यस्ता गतिविधिहरूले गर्दा युवाहरूको यस प्रणालीप्रति विश्वास गुम्यो, युवाहरूभित्र चेतको विकास भयो र युवाहरू आन्दोलित हुन बाध्य भए। नेपालमा भ्रष्टाचारको पहिलो लेयरमा नेताहरू छन्, दोस्रो लेयरमा कर्मचारी तन्त्र छन्, तेस्रो लेयरमा बिचौलियाहरू छन्, चौथो लेयरमा राजनीतिक दलका आसेपासे वरिपरि रहेका गुड लिस्टका मान्छेहरू छन्, ठेकेदारहरू छन्। राजनीति पनि गर्ने, राजनीतिको आडमा यहाँ भ्रष्टाचारको साम्राज्य सञ्चालन गर्ने काम राजनीतिक दलहरूबाट नै हुँदै आएको छ र तिनलाई पोस्ने, तिनलाई जोगाउने, तिनलाई कानुनी डन्डा चलाउनुभन्दा तिनलाई सुरक्षित गर्ने काम पनि राज्य सञ्चालन गरिरहेका नेताहरूबाट नै भए, जसमा सिधा रूपमा दलका नेताहरू संलग्न भए तापनि आफ्नालाई जोगाउने र अरूलाई डन्डा चलाउने काम भएको देखेर युवाहरू यो पुराना दलहरूप्रति आजित भए र आक्रोशको स्थिति उत्पन्न हुन गयो। दलहरूबाट भएको गल्ती नम्बर 5, सार्वजनिक संस्थानमा राजनीतिकरण। तपाई हामी सबैलाई थाहा छ नेपालको सार्वजनिक संस्थानहरूमा राजनीतिकरणको अवस्था कस्तो छ। यो देशमा विश्वविद्यालय, अन्य सार्वजनिक संस्थानहरूमा राजनीतिकरणको चरम सीमा नाघिसकेको छ। राजनीतिक दलका कार्यकर्ताहरूको भर्ती केन्द्र बनेको छ। राजनीतिक दलको आबद्धतामा आडमा त्यहाँ नियुक्ति हुने गरेका मोटो रकम बुझाएर आफ्नालाई ठाउँ दिने काम बाहेक त्यहाँ केही पनि भएको छैन, जसले गर्दा यो देशमा योग्य क्षमतावानहरूले कहिले पनि अवसर नै प्राप्त गर्न सकेनन्। तिनीहरू जहिले पनि राजनीतिक हस्तक्षेपको कारणले दरकिनार हुनुपर्ने स्थिति सिर्जना भयो र राजनीतिक दल सिधा सादा रूपमा राजनीतिक आवरणभित्र सार्वजनिक संस्थानमा राजनीतिकरणको सीमा नाघ्यो।
हाम्रो विश्वविद्यालयहरूको अवस्था हेर्न सक्छौँ, अन्य जुन जति पनि यो देशभित्रका स्वास्थ्य निकायहरू छन् त्यहाँ रहेको नियुक्ति प्रक्रियालाई हामी हेर्न सक्छौँ। विश्वविद्यालय, स्वास्थ्य संस्थानहरू, त्यसपछि खाद्य संस्थानहरू, अन्य जति पनि संस्थानहरू छन् त्यहाँ राजनीतिक आबद्धताको आधारमा, राजनीतिक आस्थाको आधारमा त्यहाँ नियुक्ति गर्ने, तिनीहरूलाई जागिर खुवाउने अड्डाको रूपमा विकास भयो। त्यहाँ मेरिटको आधारमा कहिले पनि हुँदै भएन। त्यहाँ लोयल्टीको आधारमा अथवा आफ्नोपनको आधारमा त्यहाँ आम मान्छेहरूले अवसर प्राप्त गरे र ती अवसर प्राप्त गर्ने व्यक्तिहरू एक ठाउँमा होइन, बारम्बार एउटै अनुहार फरक फरक ठाउँमा फरक फरक अवसरहरू प्राप्त निरन्तर गरिरहे। विश्वविद्यालय जस्ता ठाउँमा राजनीतिकरणको उच्चतम सीमा नाघ्यो। सबैले सेवा प्रवाह गर्ने ठाउँमा पनि नेताहरूको आफ्ना र नजिककाहरूलाई राख्ने काम भयो, जसले गर्दा राजनीतिक आडमा सम्पूर्ण सार्वजनिक संस्थानहरूको साखलाई धुमिल गर्ने काम भयो। यत्र तत्र सर्वत्र राजनीतिक नियुक्तिले गर्दा युवाहरूभित्र एक किसिमको विद्रोहको चेतना जाग्नु स्वाभाविकै थियो। मेरिटको आधारमा हुन नसक्ने ठाउँमा अवसर योग्य र क्षमतावानले कहिले अवसर प्राप्त गर्ने? मूलभूत रूपमा दलहरू हरेक क्षेत्रलाई राजनीतिकरणको आडमा ध्वस्त गर्ने काममा लिप्त रह्यो, जसको कारण आजको यो स्थिति उत्पन्न भएको हो।